दर्शकबिन, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमध्येको एउटा खाना पर्यटनको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग यो नेपाली खाना लगायत विश्वभरि चल्ने चाइनिज, इटालियन खानाहरूलाई चाहिँ आफ्नो ढङ्गले कसरी परिष्कृत गर्न सकिन्छ र कसरी खाउँ खाउँ लाग्ने खाना भनेको एउटा कला पनि हो। पाककलाभित्र चाहिँ कसरी त्यसलाई चाहिँ सबैले देख्दा पनि वाह भन्ने बनाउन सकिन्छ भनेर लागिरहनुभएका एउटा सेफ हुनुहुन्छ। उहाँ दोलखामा जन्मेर काठमाडौँको विभिन्न होटलमा काम गर्दै अहिले चाइनामा कार्यरत हुनुहुन्छ। चाइनामा कार्यरत भएको अवस्थामा उहाँ काठमाडौँ छुट्टीमा आइरहेको अवस्थामा हामीले उहाँसँग नेपाली खाना लगायत विश्वभरि चल्ने खानाहरूलाई अहिलेको यङ सेफहरूले के के गर्नुपर्छ र खानालाई कलात्मक रूपमा कसरी प्रस्तुत गर्ने, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ निर्मल बुढाथोकी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निर्मलजी, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुरलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
दोलखामा जन्मिनुभयो तपाईँ, एउटा सामान्य परिवारमा, होइन?
हजुर। हजुर हजुर।
पढ्न भनेर काठमाडौँ आउनुभयो र यो होटल सेक्टरमा चाहिँ यहाँ कसरी आउनुभयो?
म 71-72 सालको एसएलसी पछि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि अब कामको सिलसिलामा विभिन्न होटलहरूमा काम गरेँ। काम गर्दै गर्दा गर्दै गर्दा मेरो जीवनमा अरू काम कुनै पनि छैन, यही होटल लाइन मात्र हो। यो बाहेक अरू मैले सोच्दा पनि सोचिनँ। सुरुमा यहीमा काम गर्ने मौका पाएँ। मेरा दाईहरू, मेरा अग्रज दाईहरू यही क्षेत्रमा हुनुहुन्छ। त्यो हिसाबले मलाई पनि यही क्षेत्रमा काम गर्न एकदम रहर लाग्यो। अनि त्यही भएर मैले ठमेल लगायत काठमाडौँको राम्रो सहरहरूमा काम गर्ने मौका पाएँ। त्यसमा काम गर्दै गर्दाखेरि आफ्नो अब एउटा बेस हुन्छ, आफ्नो स्पेसल बनाउने दौडमा मेरो स्पेसल इटालियन कन्ट्री, त्यसमा चाहिँ अब विभिन्न खानाहरू अहिले नेपाली खानाहरूलाई चाहिँ धेरै प्राथमिकता दिने भन्ने हिसाबले चाहिँ लागिरहेका छन् विभिन्न सेफहरू, हाम्रो अग्रज सेफहरू। उहाँहरूकै सिको सिक्दै म अहिले यहाँ होटल लाइनमा काम गरिरहेको छु सर।
तपाईँले सुरुमा अब तपाईँका आफन्त दाईहरू त होटल लाइनमा हुनुहुन्थ्यो, होटल लाइनमै रहेर म करियर बनाउन सक्छु, म राम्रो सेफ बन्नुपर्छ भनेर कहाँबाट एक्सपायर हुनु भएर अनि कुन होटलबाट चाहिँ तपाईँको करियर सुरु भयो?
हजुर। मेरो सुरुको होटल चाहिँ सर अहिले ठ्याक्कै बन्द भएको छ। अहिले एलओडी खोल्नु भएको छ उहाँ रोबिन सरहरूले। ठमेलको एलओडीको ओनर हुनुहुन्छ उहाँ। उहाँको पहिलाको रिफ रेस्टुरेन्ट एन्ड लन्च बार थियो। म उहाँ काम गर्दै गर्दा चाहिँ हाम्रो गोपी सर, गोपी थापा मगर हुनुहुन्छ, उहाँ सेफ हुनुहुन्थ्यो। अनि म सुरुको स्टार्ट फेजमा चाहिँ त्यहाँ काम गर्दै गर्दा उहाँले काम गर्ने शैली, उहाँको विभिन्न अब अवसरहरू पाउनुहुन्थ्यो उहाँ सेफहरूले। अनि यसो निहाल्दै गर्दाखेरि उहाँहरूले गरेको काम चाहिँ ओहो अलि राम्रो गर्न सक्यो भनेदेखि त अलि राम्रै हुने रहेछ, त्यो ठाउँसम्म पुग्ने रहेछ भन्ने हिसाबले चाहिँ मैले मेरो करियर स्टार्ट भएकै ठमेलको रिफ रेस्टुरेन्ट एन्ड लन्च बारबाट हो सर।
हजुर, जस्तो त्यहाँ तपाईँले सामान्यबाट फेरि होटल लाइनमा अहिले के पनि छ भने प्र्याक्टिकल मात्रै थ्योरी पनि पढ्नुपर्छ भने विभिन्न होटल म्यानेजमेन्ट कलेजहरू पनि छन्, होइन?
हजुर हजुर
तपाईँले अध्ययन कहाँ कसरी गर्नुभयो र प्र्याक्टिकलले मात्रै कतिको पोख्त हुन्छ? अनि तपाईँले जुन अहिले त सोसल मिडियामा नि विभिन्न खानाका परिकारहरू त्यसलाई बनाउने मेनुदेखि सब चिज पाइन्छ, होइन?
हजुर।
कसरी चाहिँ आफूलाई अपडेट गर्नुभयो?
अब थ्योरी सँगसँगै प्र्याक्टिकल पनि चाहिन्छ सर एकदम। अब खाना बनाएर मात्र हुँदैन, त्यो खाना कसरी बन्यो, कहाँबाट आयो, सबै भित्रको गहिरो ज्ञान हुनुपर्छ।
हो।
खाना बनाउनु त सबैले बनाउँछ, जो कोहीले पनि बनाउन सकिन्छ, तर मैले बनाएको खाना चाहिँ कति गुणस्तरीय छ, कतिको क्वालिटीको छ भन्ने थाहा हुनको लागि चाहिँ उसलाई प्र्याक्टिकल सँगसँगै थ्योरीको पनि आवश्यकता पर्छ।
हो।
त्यो हिसाबले मैले चाहिँ मेरो पढाइको लेभल चाहिँ +2 मात्र हो सर। त्यसपछि मैले पढाइ सँगसँगै कामलाई पनि अगाडि बढाउन अलिक असम्भव भएर चाहिँ मैले +2मै ग्याप गरिदिएँ पढाइ। अनि त्यसपछि मैले मेरो प्र्याक्टिकल भनेको अब थोरै बहुत त छ, तर थ्योरी मात्र मैले चाहिँ अहिले गरिरहेको छु।
अहिले प्र्याक्टिकल बेसी छ तपाईँसँग, होइन, थ्योरीभन्दा।
हजुर हजुर
तर अहिले त सोसल मिडियामा विभिन्न तपाईँले चाइनिज भन्नुहोस्, इटली भन्नुहोस्, होइन, जुनसुकै जापानिज खाना, कोरियन खानाहरूको मेनुहरू पाइन्छ, त्यहाँ त अध्ययन गर्नुभयो होला नि त।
हजुर हजुर हजुर। अब अहिले चाहिँ अब मैले जापानिज रेस्टुरेन्टमा त्यति काम गरिनँ। हल्का फुल्का ठमेलमा सानो क्याफेमा चाहिँ जापानिज खाना त्यहाँ काम गरेँ।
मेरो अनुभवमा चाहिँ अब यहाँ जापानिज खाना त्यति चलेको भनेको सुसी मात्र हो। अब अरू हल्का फुल्का चलिरहेको हुन्छन्। हाम्रो नेपालमा चल्ने भनेको नेपाली खाना, चाइनिज, इटालियन, कन्ट्री, थाई यिनै नै हुन्। यसमा चाहिँ अब पुरानो खानाहरू भयो, नयाँ खाना चाहिँ कसरी मोडिफाई गर्ने, कसरी फ्युजन गर्ने भन्ने कुरा आउँछ। त्यसमा चाहिँ अब नयाँ पुस्ता पुरानो पुस्ताले गरेको खानाहरू मोडिफाई गर्दै गर्दै नयाँ पुस्तामा आउँदाखेरि चाहिँ अलिकति मोडिफाई गरेर अलिकति युनिक टाइपले पस्किन सकिन्छ।
अहिले तपाईँले जुन खाना बनाउनुहुन्छ चाइनिज खाना होइन, अनि इटली खाना, त्यसलाई चाहिँ त्यो त एउटा मसला पनि भयो होइन।
हजुर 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 हजुर
मसला अब र मेटल त जहाँ जुन देशमा हुन्छ त्यहीँको भइहाल्छ, मैदा त्यही हो, पिठो त्यही हो होइन, तरकारीको आइटमहरू त्यही हो, भेजिटेरियनहरू मासु त्यही हो होइन।
एकदम हजुर।
कसरी फरक ढङ्गले आम दर्शकहरूलाई भनौँ अथवा आम ग्राहकहरूलाई कसरी परिष्कृत, कसरी हेर्न लायक चाहिँ कसरी बनाउन सकिन्छ खानालाई?
खानालाई चाहिँ अब भन्छ नि, मुखले मात्र नभइकन आँखाले, नाकले सबै यो खान्छ भन्छ नि। हेर्दाखेरि अगाडिको लुक्स राम्रो चाहियो उसलाई। अब त्यो खानालाई कसरी प्रिपेरेसन गर्ने, कसरी प्लेटिङ गर्ने, कसरी आकर्षित गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अहिले पछिल्लो समय प्लेटिङको एकदम राम्रो चलिरहेको छ। खानालाई एकदम राम्रो हिसाबले जसरी मेकअप गर्दाखेरि नारी राम्रो हुन्छ नि, त्यो हिसाबले चाहिँ खानालाई एकदम मेकअप गरेर, एकदम प्लेटिङ गरेर वाउ टाइपको बनाएर चाहिँ हामीले खानालाई आकर्षण गर्न सकिन्छ।
भनेपछि खानालाई कसरी परिष्कृत बनाउने, कसरी हेर्न लायक बनाउने, त्यसको प्लेटिङ नै हो मेन।
प्लेटिङ एकदम त्यसको डेकोरेसन, प्लेटिङ, क्वालिटी, क्वान्टिटी सबै एकदम मिश्रण भयो भने एकदम राम्रो हुन्छ सर।
हजुर, अहिले तपाईँ जुन चाइनामा हुनुहुन्छ होइन, चाइनामा कुन होटलमा तपाईँ आबद्ध हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो खालको खानाहरू बनाउनु पर्छ?
हजुर
फेरि अब अन्य कन्ट्रीमा एउटा भाषाको नि समस्या होला होइन, के छ त्यहाँ भन्नु त?
हजुर हजुर। त्यहाँ चाहिँ म यति होटल, हाम्रो त्यहाँ चाइनाको 3 स्टार होटल पर्छ, यति होटलमा काम गर्दैछु। लास्ट टाइम चाहिँ म छुट्टीमा यता नेपाल आएको थिएँ। अब ब्याक टु चाइना गइसकेपछि यति होटलमै मेरो काम सुरु हुन्छ। त्यहाँ चाहिँ अब स्पेसल्ली भनेको चाइनिज खानै छ। त्यसमा चाहिँ हामी गएर चाहिँ नेपाली खाना पनि राखेको छ सर।
के के राख्नु भएको छ नेपाली खाना?
नेपाली खानामा चाहिँ सबै हामीले किचनमा चाहिने सामानहरू सबै, इन्ग्रिडियन्ट सबै यहीँबाट लगायो, यहीँ नेपालबाटै चाइनिज लगायो। किनभने अब चाइनाको त्यति सामानहरू अहिले मिल्दैन हाम्रो नेपाली खानासँग, जस्तो जिम्बु, दाल, चामल यिनीहरू केही पनि मिल्दैन, पाउन पनि अलिक असम्भवै हुन्छ। त्यो हिसाबले हामीले सबै सामानहरू 6 महिना 1 वर्ष पुग्ने जति सामानहरू चाहिँ हामीले एकचोटि जाँदाखेरि लिएर गएको हुन्छ। अनि त्यसमा चाहिँ हामीले अब नेपाली खाना नै थकाली सेट भनेर दाल भात राखेका छौँ सर।
के कस्तो लाग्छ तपाईँलाई चाइनामा रहेर त्यहाँको अब 3 स्टार 4 स्टार होटलमा होइन नेपाली खानाको चाहिँ प्रवर्धन गर्दा, अनि जसले खाना खान्छ नि त्यहाँका चाइनिजहरूले के भन्छ नेपाली खानालाई?
हजुर एकदम सर, एकदम एकदम राम्रो क्वेसन सोध्नुभयो। हामीले चाहिँ अब यहाँ चाइना गएर पनि नेपाली खाना चाहिँ एकदम यो नेपालको पहिचान हो, नेपाली खाना हो भनेर चिनाउन सकेका छौँ। अब हाम्रो भर्खर 3 महिना 4 महिना हुँदैछ त्यहाँ। अब त्यहाँको मान्छेले पनि, त्यहाँको लोकल एरियाका मान्छेहरूले पनि थाहा पाउनुपर्छ। थाहा पाउँदै गर्दाखेरि पछि हाम्रो एकदम राम्रो हुने चान्स छ। र त्यहाँको अहिलेसम्म हामीले अनुभव हाम्रो लागेको कुराहरू चाहिँ के छ भनेदेखि नेपाली खाना चाहिँ एकदम मन पराउँछ। दाल भात तरकारी एकदम त्यो थकाली खाना भनेर चाहिँ एकदम मन पराउँछ चाइनिजहरूले।
फेरि चाइनिजहरूले त तपाईँले जुन थकाली खानामा अब अचारका भेराइटीहरूमा टिमुरहरू होइन उहरू मिसा हुन्छ, अब चाइनिजको खाना एकदम सफ्ट हुन्छ होइन, चट्ट पिरो अमिलो हुँदैन, के भन्छन् त उनीहरूलाई पच्छ त त्यो खाना, हाम्रो नेपाली खाना चाहिँ?
हजुर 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 हो हो हुँदैन। हामीले चाहिँ अब उहाँहरूको कस्तो छ रेस्पोन्स, कस्तो छ डिमान्ड, त्यो अनुसारले हामीले खाना बनाउँछौँ। जस्तो अब कुनै सबै कस्टमरले स्पाइसी धेरै खान्छ भन्ने पनि छैन, कम खान्छ पनि छैन। उहाँहरूले कम पनि खानुहुन्छ, धेरै पनि खानुहुन्छ। उहाँको भनाइअनुसार हामीले ठिक्क स्पाइसेसहरू कम हालेर, ओइल कम हालेर, मसला एकदम कम हालेर चाहिँ हामीले खाना तयार गर्छौँ। अनि त्यो हुँदाखेरि उहाँको रेस्पोन्स एकदम राम्रो छ।
तर तपाईँहरूले जुन होटलमा आफ्नो होटलको आफ्नो मेनु हुन्छ, तपाईँहरूले नि अब समय सापेक्ष रूपमा त्यसलाई परिवर्तन गर्दै लानु होला सेफहरूले, तर ओनरले त एउटा कन्ट्रीको खाना म यो बेच्छु भनेर भनिरहँदा उसले त कस्टमा जोड्छ नि त निर्मल सर होइन, नाफा हुन्छ कि हुँदैन, ऊ त व्यापारी हो होइन।
हजुर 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 हजुर।
त्यो गर्दा तपाईँहरूको कुरा चाहिँ सहज रूपमा स्वीकार्छन् मालिकहरूले?
सुरुमा त गाह्रै पर्छ सर, किनभने अब एउटा थाली सेट तयार गर्न धेरै हाम्रो एकदम विभिन्न त्यो धेरै मेटेरियल चाहिन्छ, इन्ग्रिडियन्ट धेरै चाहिन्छ। त्यसको लागि कस्ट एकदम हाई जाने सम्भावना हुन्छ। त्यो हिसाबले हामीले चाहिँ अब त्यसको कस्ट डिटेल्सहरू चाहिँ उनीहरूलाई बुझाएर सम्झाएर उहाँहरूलाई कन्भिन्स गराउने गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ सुरु सुरुमा कस्ट हाई लागे पनि पछि पछि त्यहाँको लोकल एरियाहरूमा चाहिँ कस्टमरले मन पराउन थालेपछि त्यही कस्टमा चाहिँ हामीले मेनु प्राइस अलिक बढाएर, क्वान्टिटी अलिक उ गरेर मिनिमाइज गरेर चाहिँ हामीले गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई हामी त्यसरी मना गरेका छौँ।
जस्तो तपाईँले एक दिनमा तपाईँ जुन होटलमा कार्यरत हुनुहुन्छ कतिजनाको ग्रुपलाई चाहिँ नेपाली खाना खुवाउनु भएको छ?
हजुर, हाम्रो अब होटल हो, रेस्टुरेन्ट जतिको त्यति आउने जाने आउने जाने हुँदैन। होटलमा चाहिँ हाम्रो प्याकेज हुन्छ। जस्तो अब आज यतिजनाको ग्रुप छ, तिनीहरूलाई रेडी गर्ने भन्ने हाम्रो प्लानिङ हुन्छ। मेरो अनुभवमा चाहिँ 120 सबभन्दा धेरैमा चाहिँ हामीले 120 जनालाई चाहिँ हामीले नेपाली खाना मात्र खुवाएको छौँ।
को ग्रुपलाई
इभेन्ट भएको बेलामा चाहिँ 120 जनालाई नेपाली खाना खुवाएको छौँ।
त्यो 120 जनाको नेपाली खानाप्रतिको चासो होइन, अनि तपाईँहरूसँग इन्ट्रेक्सन कस्तो थियो के त्यो बेला?
हजुर हजुर। अब उहाँहरूको 100मा 100 सबै अब राम्रो हुन्छ अलि असम्भव छ है सर। त्यसमा चाहिँ अब धेरै जसो चाहिँ राम्रै नै रेस्पोन्स दिनुभएको छ उहाँहरूले। हाम्रो त्यसमा चाहिँ थाली सेटमा चाहिँ हाम्रो नान पनि राख्ने गरेको छ। नान चाहिँ कसैले राइस खान्न, राइस नान खान्छु भन्यो भने हामीले थाली सेटमा नान रोटी हालेर पनि दिने गरेको छ। नान रोटी र थाली एकदम मन पराउनु भएको छ उहाँहरूले।
त्यो 120 जनालाई खुवाइसकेपछि मालिक पनि त खुसी होला नि, होटलको ओनर पनि।
एकदम एकदम खुसी। हाम्रो अब नेपाली भनेपछि अब जहाँ गए पनि खट्ने, एकदम मिहिनेत गर्ने अब हामी पर्छौँ। त्यो हिसाबले उहाँले पनि एकदम राम्रो सोच्नु भएको छ उहाँको उसबाट। हामीले पनि हाम्रो तरिकाबाट, हाम्रो साइडबाट एकदम बेस्ट दिने कोसिस ट्राई गरेका छौँ। ट्राई गरे अनुसार हाम्रो फल पनि राम्रै पाइरहेको छौँ।
जस्तो नेपाली खाना त थकाली दाल भात तरकारी मात्रै होइन नि त, होइन, अन्य धेरै नेपाली खानाहरू छन्।
हजुर हजुर हजुर।
अब ती अन्य खानाहरूलाई तपाईँले अहिलेसम्म दाल भात मात्रै, अब चाहिँ तपाईँलाई जहाँ कार्यरत हुनुहुन्छ त्यो ठाउँमा के बनाएर चाहिँ खुवाउन मन छ कि त्यहाँ आउने ग्राहक अब पाहुनाहरूलाई?
त्यहाँ भनेको हाम्रो च्याख्ला ढिँडो रोटी हुन्छ नि सर, यो कोदाको रोटी, गहुँको रोटी, यिनीहरू खरीको ढुङ्गामा अझ केराको पातमा हालेर चाहिँ त्यो हामी खाने चलन छ नि गाउँघरमा, त्यही हाम्रो टिपिकल नेपाली खाना त्यही त हो नि सर।
हो।
त्यसलाई चाहिँ अब विश्व बजारमा अन्तर्राष्ट्रिय उसमा चिनाउने हाम्रो प्रयासहरू त भइरहेको हुन्छ, तर के कुराले अलिकति असम्भव भइरहेको हुन्छ नि सर। हाम्रो चाहिँ अब अलिकति चिनेको, अलिकति बाहिरको मान्छेले चिनेको भनेको दाल भात तरकारी नै भएको हुनाले चाहिँ अब अलिकति दाल भात तरकारी भन्ने बित्तिकै अँ खाउँ न त, एकचोटि टेस्ट गरौँ न त भन्ने हुन्छ। तर त्यो अघि मैले जुन जुन खानाहरू भने तिनीहरू खाना पनि हामीले राम्रोसँग दिन सक्यो भने तिनीहरू पनि राम्रै हुन्छ जस्तो लाग्छ सर।
अब त बिस्तारै ओनरले नि कुरा बुझ्यो, नेपाली खानाबाट नि फाइदा हुँदो रहेछ भन्ने बुझिसकेको छ।
हजुर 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 सर।
तपाईँहरूलाई बिस्तारै अन्य खानाहरूलाई नि इन्ट्रोड्युस गराउँदै जाँदा सजिलो पनि होला।
हजुर।
के छ त नेपाली खानाको बजार विश्वमा कस्तो छ, कसरी गर्नुपर्छ होइन? तपाईँहरूले जहाँ विश्वभरि छरेका सेफहरूलाई के के भइदियो भने चाहिँ नेपाली खानालाई चाहिँ आफू कार्यरत ठाउँमा चाहिँ लागू गर्न सकिन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब जहाँ जहाँ हाम्रो सेफहरू हुनुहुन्छ, अग्रज सेफहरू, उहाँ जहाँ हुनुहुन्छ, जस्तो होटलमा हुनुहुन्छ, त्यहाँ चाहिँ कम्तीमा पनि अलिक मेनुमा चाहिँ नेपाली खाना एड गरेर दाल भात तरकारी नभइकन अरू जुन जुन खानाहरू छ हाम्रो टिपिकल नेपाली खानाहरू, तिनीहरूलाई पनि अलिअलि मिक्स एड गरेर यो पनि हाम्रो खाना है, नेपाली खाना हो है भनेर चाहिँ एड गरेर चाहिँ त्यो प्रमोट गऱ्यो भने चाहिँ नेपाली खाना अलिकति त्यो दाल भात तरकारी नभइकन अरू अरू पनि हाम्रो ब्रान्ड बन्छ कि।
तर तपाईँहरू जहाँ कार्यरत रहे पनि नेपाली खानाको तपाईँले विश्वभरि नेपाली खानाको पहिचान दिलाउन तपाईँहरू सफल भए तापनि आखिरी विश्वभरिका पर्यटकहरू नेपाल आएन भने नेपालीलाई त केही पनि भएन नि त, होइन?
हजुर हजुर।
के छ उनीहरूको नेपाली खाना खाइसकेपछि हामी पनि नेपाल घुम्न जान्छौँ भनेर नेपाललाई कसरी बुझ्छन् उनीहरूले?
तर नेपाली बाहिरको मान्छे नेपाल घुम्न आओस् या हामीले बाहिर गएर पनि नेपाली खाना राखिराखे पनि, तर उनीहरूको के छ भने जति अब हामी अब यहीँ चाइनाको कुरा गरौँ, चाइनिज खाना खाँदा खाँदा उनीहरूलाई अलिकति नयाँ टेस्ट गरौँ भन्ने हुन्छ। अनि एकचोटि नेपाली खाना खाउँ न त कस्तो रहेछ भन्ने एउटा उनीहरूको इच्छा पनि हुन्छ। अनि त्यो हिसाबले नेपाली खाना एकदम राम्रो पनि छ, एकदम हेल्दी पनि छ, त्यो हिसाबले एकदम मन पराउनुहुन्छ मेरो विचारमा।
तर तपाईँले नेपाली खाना सँगसँगै नेपालको भिडियोहरू प्रमोसन गर्नु पऱ्यो नि त, नेपाल आइदिनु पऱ्यो नि पर्यटक। तपाईँले त्यहाँ गएर नेपाली खाना बेचेर त त्यही देश धनी हुने हो, नेपाललाई त केही नि फाइदा छैन।
हजुर।
तपाईँले त्यो बापतको श्रम पाउने हो होइन। नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू ल्याउनको लागि चाहिँ तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। खाना बनाएर दिँदैमा उनीहरूले सोध्छन् यो के खाना हो भन्दाखेरि जुन माउथ टु माउथ जुन विज्ञापन हुन्छ नि होइन, त्यो चाहिँ कसरी गर्ने कि कसरी नेपालमा चाहिँ बढीभन्दा बढी चाइनिजहरूलाई भित्राउने?
अब हामीले त्यहाँ काम गर्दै गर्दाखेरि उनीहरूलाई लत बस्छ, नेपाली खानाको टेस्ट थाहा हुन्छ। अब यसको ओरिजिनल टेस्ट त हामीले त्यहाँ 100मा 100 दिन सक्दैन, त्यहाँको हावापानी त्यहाँको सबै कुरा मिल्दैन, हामीले सबै यहाँको इन्ग्रिडियन्ट्स लगे पनि। अब त्यो यसको ओरिजिनल टेस्टको लागि त नेपालै जानुपर्छ। हामीले विभिन्न धेरै गेस्टहरूसँग टेबलमा गएर गफ गरेको हुन्छ, उनीहरूलाई भनेको हुन्छ कि नेपाली खाना चाहिँ एकदम राम्रो छ, हेल्दी छ, नेपालमा गएर पनि यही ट्राई गर्नु, यही खानुहोस् एकचोटि, कस्तो छ रेस्पोन्स दिनुहोस्, यहाँको र उहाँको कस्तो डिफ्रेन्ट पाउनुभयो त्यो पनि भनिदिनुहोस्, त्यो सेयर गर्नुहोस्, हामीले भनिरहेका हुन्छौँ।
नेपाल घुमिदिनुहोस्। हजुर।
धेरै अब चाइनाको गेस्टहरू चाहिँ नेपाल आएर घुमेर अनि फेरि चाइना गएर चाहिँ अब विभिन्न होटलहरूमा ठोकिँदै गर्दाखेरि, भेट हुँदै गर्दाखेरि हामीले त्यो हिसाबले चाहिँ भनेका हुन्छौँ। उहाँहरूको रेस्पोन्स पनि त्यही नै छ। हामी नेपाल गयो भने अब यो नेपाली खाना खान्छौँ, किनभने त्यहाँ खाएको छ, अब यसको ओरिजिनल टेस्ट चाहिँ कस्तो रहेछ त भनेर चाहिँ हामी अब नेपाल गयो भने चाहिँ यो थकाली खाना, नेपाली खाना चाहिँ हामी खान्छौँ भन्ने उहाँको त्यस्तो कुराहरू सुन्न पाइन्छ।
निर्मल सर, जस्तो अहिलेसम्मको तपाईँको जुन 72 पछिको सेफ भएर होटल लाइनमा तपाईँको जीवनको जर्नी जुन छ, के रहेछ जीवन, के रहेछ, कसरी सफलताका खुड्किलाहरू चाहिँ बिस्तारै चढिँदो रहेछ, के के गर्नुपर्ने रहेछ?
एकदम सबभन्दा सुरुमा त मेहनतै हो सर। एकदम मेहनत नगरिकन आफूले त्यो लक्ष्य, आफ्नो एम, आफ्नो त्यो देखेको सपनाहरू पुरा गर्नै सकिँदैन। जुन काम गर्न लाग्योस्, चाहे होटल होस् चाहे अरू बाहिरको सेक्टरको काम होस्, त्यसमा एकदम मेहनत चाहिन्छ, आफ्नो लगनशीलता चाहिन्छ, आफू त्यो ठाउँमा पुग्छु भनेर आफ्नो त्यो दृढ सङ्कल्प चाहिन्छ कि त्यो भयो भने एकदम अहिले नपुगे पनि भोलि भोलि नभए पर्सि त एकदम पुगिन्छ। एकदम मेहनतै चाहिन्छ सर।
तपाईँ अहिले चाइनामा हुनुहुन्छ होइन, तपाईँको एम चाहिँ के हो त? नेपालमै तपाईँहरू बाहिर अहिले त भर्खर तपाईँ यङ हुनुहुन्छ होइन, जहाँ गएर भए पनि कमाउनु छ, कमाएर नेपालमै केही गर्ने, दोलखा आफैमा तपाईँको जन्मभूमि एकदम सुन्दर, गौरीशङ्करको काख होइन, छोरो जस्तो विश्वकै ठुलो, विश्वकै एउटा नमुना ताल भएको ठाउँको मान्छे, त्यही वरिपरि तपाईँको केही गर्ने, नेपालमा पर्यटन सेवा, पर्यटकहरूलाई सेवा दिने लक्ष्य चाहिँ छ कि छैन?
हजुर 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 एकदम एकदम। त्यो त अब 3 वर्ष मेरो एग्रिमेन्ट छ सर चाइनामा। त्यसपछि अब त्यहाँ त मेरो वर्किङ टाइम हो, त्यसपछि रिटर्न भइसकेपछि आफ्नो अब जति हुन्छ त्यसमा अब आर्थिक अवस्था पनि अलिकति होला, त्यसपछि फर्केर चाहिँ नेपालमै गर्ने सोच छ सर। अब मेरो सिकेको लाइन पनि यही होटल लाइन हो, टुरिज्म क्षेत्रको लाइन भएको हुनाले रेस्टुरेन्ट, क्याफे, रिसोर्ट त्यसमा चाहिँ एउटा लगानी गरौँ भन्ने एउटा आफ्नो सोच हुन्छ, त्यसमा नै लाग्ने मेरो विचार छ सर।
जस भविष्य यहीँ नेपालमै देख्नु भएको छ।
एकदम नेपालमै। बाहिर गएर त हाम्रो एउटा क्षणिक समयको लागि आफ्नो आर्थिक अवस्था अलिकति हुन्छ कि भनेर मात्र एउटा बाटो भयो, तर गर्ने त नेपालमै हो नि सर।
के छ नेपालमा चाहिँ तपाईँले जुन चाइना त्यस्तो विश्वकै अब उदयमान अब अर्थतन्त्र भएको देश होइन, अब हामी नेपाली त अझै पनि विश्व सामु गरिबीको रेखामुनि छौँ भन्छौँ हामी होइन, अब चाइनामा भएको मान्छे नेपाल आएर लगानी गर्छ भनेर कसरी मान्छेलाई विश्वस्त पार्ने कि?
हजुर हजुर हजुर। यस्तो हुन्छ अब उमेर।
किनभने त्यहाँको सेवा सुविधा सबै गर्ने हो भने त तपाईँको यहाँको लाइफभन्दा त्यहाँको लाइफ त स्ट्यान्डर्ड छ।
हजुर। अब यस्तो हुन्छ, त्यहाँ हामीले कमाउने मात्र एकदम एउटा कर्मथलो मात्र बनायौँ, तर जन्मथलो त नेपाल हो नि। अब केही समयको लागि चाहिँ चाइना भए पनि त्यहाँको कमाएको लगानी चाहिँ नेपालमा गर्न सक्यो भने आफ्नै गाउँठाउँमा आफ्नै परिवारसँग आफ्नै देश विकास हुन्छ, त्यसमा लगानी गर्न सक्यो भने आफूलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ। त्यो हिसाबले चाहिँ म होटल लाइनमा नै पछि गएर एउटा केही व्यवसाय नै गर्छु सर।
हजुर, जस्तो धेरै सेफहरूले भन्नुहुन्छ कि तपाईँको नेपाली खानाको चाहिँ एउटा लिपिबद्ध भएन होइन, जुन सेफलाई जे आउँछ होइन, त्यसलाई चाहिँ कसैले त आफ्नै नाम दिएर होइन ऊ गर्ने होइन भन्छ नि।
हजुर हजुर हजुर
कि नेपालको जुन खाना सम्बन्धी होइन बुकहरू चाहिँ अहिलेसम्म के छ, कति पाउनु भएको छ? नेपाल सरकारले जुन अहिले नेपालमा 3 तहको सरकार छ होइन, के गरिदियो भने चाहिँ नेपाली खानालाई चाहिँ विश्व सामु पुऱ्याएर बढीभन्दा बढी पर्यटकहरू नेपाल ल्याउन सकिन्छ तपाईँको नजरमा?
हजुर। सरकारले त सर हाम्रो होटल लाइनमा त कुनै ध्यानै दिएको छैन भन्दा पनि केही फरक पर्दैन, किनभने हाम्रो टुरिज्म, नेपालको टुरिज्म क्षेत्र नै होटल लाइनले जो एउटा पार्ट हो नि त होटल लाइन त। बाहिरको मान्छेहरू आउँछ, घुम्छ, बस्ने ठाउँ, खानेदेखि लिएर विभिन्न काम त होटल लाइन टुरिज्ममा पर्छ। तर होटल लाइनमा चाहिँ एकदम सरकारले चाहिँ एकदम पछाडि नै राखेको छ। हरेक वर्षको यो बजेटमा चाहिँ होटल लाइनमा थोरै कति सकिन्छ त्यसलाई मिनिमाइज गरेर बजेट छुट्याएर चाहिँ विभिन्न कार्यक्रमहरू, प्रोग्रामहरू गर्न सकिन्छ। खानाहरू, फुड फेस्टिभलहरू सरकारी उसमा मातहतमा रहेर कुनै एउटा खानाहरूको फेस्टिभल गर्न सकिन्छ। त्यो कामहरू केही पनि छैन सर अहिले। सरकारले चाहिँ यो यो कामहरूमा चाहिँ ध्यान दिएर बजेट छुट्याएर स्थानीय या केन्द्रीय सरकारहरू जुन सरकारमा भए पनि तिन तहको सरकारमा चाहिँ एउटा एउटा सरकारले चाहिँ यो होटल लाइनलाई अलिकति विकास गर्नुपर्छ भन्ने हिसाबले एउटा कार्य, एउटा प्रोग्राम बनायो भने चाहिँ अलिकति हाम्रो होटल लाइन अलिकति माथि जान्छ कि सर।
त्यसले गर्दाखेरि चाहिँ नेपाली खानाको पनि सबै ठाउँको खानाको पनि प्रमोसन हुने भयो।
हजुर हजुर
हजुर निर्मल सर, जस्तो तपाईँको अहिलेसम्म होइन, अब मान्छेले धेरैलाई मोमो पनि नेपाली हो भनेर भन्छन्, तपाईँ जहाँ कार्यरत हुनुहुन्छ चाइनाले नि मोमो चाहिँ हाम्रो हो भनेर भन्छ होइन, के छ त्यहाँ अलिकति त्यहाँको खानाको बारेमा, नेपाल र चाइनाको जुन खानाको विषयमा चाहिँ त्यस्तो छ कि छैन, के छ?
हजुर हजुर। अब मोमो त धेरै चल्ने भनेको नेपालमै हो। हाम्रो स्पाइसी नै एकदम छुट्टै छ। उहाँको चाइनाको मोमो र नेपालीको मोमो एकदम आकाश पातालै फरक छ। सेप एउटै भए पनि, त्यसको डिजाइन एउटै भए पनि, तर त्यसमा स्पाइसी, त्यसमा इन्ग्रिडियन्ट्सहरू एकदम फरक छ। तर उत्पादन त्यहाँको सुरुको उत्पादन चाइनाको भए पनि अहिले नेसनल फुड भनेर मोमो नै भन्दा पनि फरक पर्दैन नेपालको।
नेपालको
अनि त्यो हिसाबले चाइनामा पनि मोमो हुन्छ, तर त्यो मसला चाहिँ एकदमै फरक छ नेपाली र चाइनिज चाहिँ
खाना त तपाईँको फरक फरक भनेर भन्ने त मसलाले नै त हो नि होइन?
एकदम। हजुर।
तपाईँ चाहिँ जुन इटली खाना अब सेफहरू चाहिँ एकवटा विधामा चाहिँ आफूलाई लिड गरेर लिएर गएको हुन्छ, तपाईँको चाहिँ इटाली बाहेक के के बनाउनुहुन्छ तपाईँ?
म लगभग नेपालमा चल्ने खानाहरू सबै नै गर्छु सर। मेरो Italian country, Chinese, Nepalian, Thai, Japanese सुसीहरू यिनीहरू म बनाउँछु सर।
के छ त अब भावी योजना तपाईँको के के छ, कसरी अब नेपालमा लगानी गर्ने पनि तपाईँको सोच छ होइन?
हजुर। मेरो अब योजना भनेको त्यही नै हो सर। भर्खर अब उमेर छउन्जेलसम्म आर्थिक अवस्था सुधारको लागि विभिन्न देशहरू, विभिन्न ठाउँमा काम गरिन्छ। त्यसबाट अलिकति आएको पैसाहरू जुन आर्थिक हुन्छ त्यसलाई चाहिँ नेपालमै लगानी गरेर चाहिँ मेरो जीवन चाहिँ यतै अब नेपालतिरै गर्ने, सेटल गर्ने प्लान छ। मेरो बाहिरतिर गएर त्यो गर्ने प्लानै छैन सर।
सर अहिलेसम्म कहाँ कहाँ घुम्नुभयो?
म धेरै धेरै त गएको छैन सर, इन्डिया र चाइना मात्र हो सर।
अहिलेसम्म जुन आजको हाम्रो बसाइमा होइन, मैले तपाईँलाई केही क्वेसन चाहिँ गर्दै हुन्थ्यो होइन भन्ने लागेको, मैले सोद्धा केही छुटेको छ भने हाम्रा सम्पूर्ण दर्शकहरूलाई जसले नेपाली खानालाई माया गर्छ, नेपाली फुडलाई माया गर्छ, नेपाली रैथाने बालीलाई माया गर्छ,
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
मेरो भन्नुपर्ने त अब सबै यही नै हो, योभन्दा बाहेक त अरू खासै अब त्यति छैन। मैले सबै समग्रमा सबै समेटेर आफ्नो तर्फबाट भनि नै सकेँ। अब यति नै भनौँ सर।
हुन्छ निर्मल सर, जुन व्यस्त समयको बावजुद पनि नेपाल आएको छोटो तपाईँको बसाइमा हाम्रो स्टुडियोसम्म आएर नेपाली खानाको बारेमा, नेपाली खानालाई चाहिँ विश्व सामु पुर्याउनुपर्छ भन्ने जुन सकारात्मक विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम धन्यवाद कुमार सर। अब हजुरले एकदम आफ्नो समय अनुसार मलाई यो टेलिभिजनमा बोल्ने मौका दिनुभयो, मेरो मनमा लागेको कुराहरू केही सेयर गर्ने अवसर दिनुभयो। हजुरलाई पनि एकदम धन्यवाद सर।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा हामी अर्का विशेष अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।